ल साथीहरू, हाम्रो चाहिँ यहाँ श्रमदान चल्दैछ, हाम्रो श्रमदान चल्दैछ। श्रमदान चल्दैछ।
बाउ टिमको समाधान हो यो चाहिँ।
यत्रो सिमेन्टी मुछेको छौँ रातको, अहिले 8 बजेको अवस्था छ। अब हाम्रो यहाँनिर श्रमदान चाहिँ भव्य तरिकाले हुन्छ। अब यहाँ दिउँसो दिउँसो घामले सकिन्न। सिमेन्टी त माथि मात्रै छ हौ, माथि। पाइप लेभल गर्दैछ।
साथीको ठाउँ छ।
हो, ल ल, जाउँ न त, जाउँ।
अनि रात यहाँ त दिउँसो।
ल, हामी चाहिँ यहाँ श्रमदान गर्दैछौँ। यहाँ यत्रो यत्रो फलामको खम्बा गाडेको छ। अब मुनि के भन्छ यसलाई, मुनिको खोइ के चर कि पिभिसी कि बिबिसी कि के चाहिँ अब हामीले यहाँबाट उठाउने निर्णय गरेका छौँ हामीले। किन तल बालुवा छैन र भाइ? हो र। ल साथी हो, हाम्रो श्रमदान यहाँनिर चाहिँ हाम्रो भवन बन्दैछ क्या। ठुलो भवन बन्दैछ हाम्रो। यो नयाँ भवन बन्यो हो, त्यो पुरानो। अब यहाँ नयाँ ठुलो बन्दैछ। अनि हामीले चाहिँ त्यो पारी पारी बत्ती बलेको चाहिँ कुन ठाउँ पो भन्छ हौ, के पो अरे हौ, माथि के हो? ल गाइस, हेर्नुहोस्, यस्तो छ हाम्रो तरिका।
हामी तल तल भिड्नुपर्छ, एक्लै गर्नुहुन्न।
बालुवा त भाइ यहीँ पनि छ हौ, यो यही फ्याल्दा हुन्छ हौ। अघि हामीले सोरेको बालुवा यहीँबाट त हो, यहाँबाट यहाँ फ्याल्यो, यहाँबाट यहाँ, त्यस्तो पो तरिका त। यहीँ छ, थुप्रै पो छ त। यही सोर्दा नि हुन्छ। यहाँ हेर्नु न, यो सबै यो रहेछ।
माटो पनि होला कि भन्छ।
छैन, यो बालुवा हो सबै।
आइसक्यो धार।
त्यो त त्यहाँभन्दा मुनि त होइन होला नि त। ऊ यहाँनिर चाहिँ हो क्या थुपारे हामीले। तर अस्ति यहाँ सबै बालुवा थियो, माटो सोरेछन् र यहाँको माटो थियो नि, सबै उँधो फ्यालेछन् र। हामी 8-10 जना छौँ अब यहाँ। बालुवा ढुङ्गा ढुङ्गा नि त फ्याल्नु पर्ने हो कि के हो? गाइस, यस्तो छ ए, हेरौँ ए, हाम्रो श्रमदान चाहिँ। दिउँसो चाहिँ यहाँ काम गर्न अति गाह्रो छ नि त अहिले घामले, त्यही भएर हामीले राति गर्ने निर्णय गरेका छौँ। राति है 10-11 बजीसम्म गऱ्यौँ भने अनि त्यसपछि चाहिँ गएर सुत्यो भने बिहानसम्म निन्द्रा पुगिहाल्छ नि भन्ने तरिकाले बरु दिउँसो आराम। दिउँसो त सकिन्न अनि यति गाह्रो। ल, हेर्दै गर्नु है त।